काण्डै काण्डमा ओली सरकार।
तर तपाईँ नकारात्मक कुराहरू मात्रै किन देख्नुहुन्छ? सकारात्मक सरकारले गरेको राम्रो कामहरूलाई त प्रशंसा गर्नुपर्ने होइन?
अब एउटा राम्रो काम देखाइदिनु नि त, तपाईँले टाढा नजाऊँ। सरकारले 2 वर्षमा आफ्नो घोषणापत्रमा केही प्राथमिकताहरू तोक्या रहेछ, महत्त्वाकांक्षी भन्छु म, चुनाव जित्ने रणनीति हैन। सिंहदरबारको भ्रष्टाचार चाहिँ अब चाहिँ स्थानीय तहसम्म गइसक्यो। यतिसँग सरकार सती गएको छ, यसमा अनियमितता र भ्रष्टाचारको गन्ध छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग नेपाली कङ्ग्रेसकी नेत्री एवं सांसद डिला सङ्ग्रौला पन्त हुनुहुन्छ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारले 2 वर्ष पुरा गरेको उपलक्ष्यमा यो 2 वर्षमा सरकारले के राम्रा कामहरू गर्यो अथवा प्रतिपक्षको नजरमा 2 वर्ष सरकारको कार्यकाललाई मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब झन्डै प्राविधिक रूपमा 2/3 नजिक बहुमत रहेको आफ्नै एकल बहुमतको सरकार नयाँ संविधान कार्यान्वयनसँगै यो सरकारले पनि 2 वर्ष पुरा गर्यो। आज प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने कार्यक्रम पनि थियो। अब भलै त्यो एउटा दुःखद खबरसँगै त्यो कुरालाई स्थगित भएको छ, तर तपाईँहरूले चाहिँ समीक्षा गर्नु पर्यो भने सरकारका 2 वर्ष कार्यकालहरूलाई एउटा प्रतिपक्षको नजरभन्दा पनि सामान्य नागरिकको नजरबाट हेर्नु पर्यो भने चाहिँ कसरी देख्नुहुन्छ?
म नागरिकको आँखामा, म जनताको जनप्रतिनिधि पनि हो। सरकारको 2 वर्षको मूल्याङ्कनलाई हेर्दा चाहिँ चारैतर्फ सरकार चाहिँ असफलताको घेराबन्दीमा छ, कहीँ पनि सफल छैन। चारैतर्फ असन्तुष्टिका स्वर छन्, सबै ठाउँमा सरकार असफल भएको छ। यो असफलताको केन्द्रबिन्दुलाई मेरा दुई तिनवटा मान्यता छन्। पहिलो मान्यता चाहिँ जब यो सरकार बन्ने बेलामा सरकारले के भनेको थियो भने पहिलो वर्ष चाहिँ समृद्धिको आधार, दोस्रो वर्ष यसको कार्यान्वयन र चाहिँ कानुन निर्माण भनेको थियो। के समृद्ध नेपाल सुखी नेपाली भनेको थियो। समृद्ध नेपाल होइन, दुखी नेपालीमा रूपान्तरण भएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, मान्छेको बाँच्न पाउने आधारभूत आवश्यकता चाहिँ कहीँ पनि पुगेको छैन। सरकारको चाहिँ भ्रष्टाचार चाहिँ यस्तो चुलिया छ कि संस्थागत भ्रष्टाचार र नीतिगत भ्रष्टाचारमा गएको छ, त्यही नेपालमा चाहिँ रूपान्तरण भएको छ। दोस्रो चाहिँ कानुन निर्माण गर्ने भनेको थियो। यस्तो कानुन आए कि विवाद स्पष्ट कानुन आए, त्यो कानुनले जनताका चाहिँ बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रता, मौलिक हकलाई पनि कुण्ठित गरे, जस्तो सूचना र प्रविधि सम्बन्धी विधेयक। तेस्रो भनेको जनताको आवाज, जनताको बोली, जनताको संवाद, फोन ट्यापिङ गर्ने विशेष सेवा सम्बन्धी विधेयक लगायत थुप्रै विधेयकहरू आएका छन्। कानुन बनाउने ठाउँमा पनि यो असफल भएको छ। यसरी हेर्दा चाहिँ के रहेछ भने पछाडि सरकारले 2 वर्षमा आफ्नो घोषणापत्रमा केही प्राथमिकताहरू तोक्या रहेछ, महत्त्वाकांक्षी भन्छु म, चुनाव जित्ने रणनीति हैन। त्यो खालको महत्त्वाकांक्षी योजनाहरू पस्किँदै गर्दा चाहिँ सरकारले पहिलो के भनिरहेछ भने पछाडि चाहिँ यो जनतालाई खाद्यान्न हैन, खाद्य वस्तुहरू कहिले पनि अभाव हुन नदिने भनेर फलफुल, अन्डा लगायत खाद्यान्न वस्तुहरू तोक्या छ। तर त्यो वस्तुहरू त के छोड्नुहोस्, आज तपाईँ कर्णालीमा जानुहोस्, अब तपाईँ त्यसै जाजरकोटमा जानुहोस्, दूरदराजमा जानुहोस्, महँगी यति आकाशीय र चुलिएको छ कि नेपाली जनताले चाहिँ बिहान बेलुका खाना पनि नपाउने स्थितिमा महँगी चुलिया छ। दोस्रो कुरा प्रतिबद्धतालाई जाँदा उहाँले के भन्नुभएको थियो, अब यस्तो भइसक्यो, पहाडमा जति पनि तुइनहरू छन् झोलुङ्गी पुलमा निर्माण हुन्छन्, नेपाली जनता झुन्डिनु पर्दैन भन्नुभएको थियो। अहिले पनि देखिरहनु भएको छ तुइनमा नेपाली जनता झुन्डिरहेका छन्, झोलुङ्गी पुलको त कुरै छोड्नुहोस्। अर्को कुरा उहाँले के भन्नुभएको थियो भने अब चाहिँ जति पनि पेट्रोलियमबाट चल्ने वाहनहरू छन् ती सबै विद्युतीय वाहनमा रूपान्तरण हुन्छन् भनेका छन्। रूपान्तरण त कुरै छोड्नु, धुलो, धुवाँ, खाल्टा खुल्टी, प्रदूषित वातावरणमा चाहिँ नेपाली जनता चाहिँ बाँच्न बाध्य छन्, त्यहाँ पनि सफल छैन। र अर्को सरकारले उपलब्धि भनेर के भनेको थियो भने एउटा उपलब्धिको रूपमा चाहिँ यो बाटो घाटो, ठुलो ठुला योजनाहरू, सडक विस्तार निर्माण, महत्त्वाकांक्षी योजनाहरू जुन पस्केको थियो त्यो योजनाहरू पनि जस्ताका तस्तै छन्, द्रुत गतिमा तिनको निर्माण भएको छैन।
अब जस्तै सरकारले सडकलाई मानवमुक्त बनाउने अभियान चलाइराखेको छ अथवा सडकमा भिख मागेर बस्ने जुन संस्कृति थियो त्यो संस्कृतिकै हिस्सा बनिसकेको थियो, त्यो मान्छेहरू हटाइराखेको छ। विकास निर्माणकै कुरा गर्दा धेरै योजनाहरू पाइपलाइनमा अगाडि बढिरहेका छन्। तर तपाईँ नकारात्मक कुराहरू मात्रै किन देख्नुहुन्छ? सकारात्मक सरकारले गरेको राम्रो कामहरूलाई त प्रशंसा गर्नुपर्ने होइन?
अब एउटा राम्रो काम देखाइदिनु नि त, तपाईँले टाढा नजाऊँ, यही काठमाडौँलाई हेर्नुहोस् न त, काठमाडौँको अहिलेको अवस्था कस्तो छ? कहीँ जान सक्ने स्थिति छ? बाटो कहीँ राम्रो छ?
सरकारले बिस्तारै व्यवस्थित त गरिरहेछ नि।
व्यवस्थित कहीँ पनि गरेको छैन सरकारले, कहीँ पनि व्यवस्थित गरेको छैन। सरकार चाहिँ आफ्नै दममा छ। के छ भनेपछि एकातर्फ चाहिँ करिब 2/3 सरकार नजिक छ, न यसको नेतृत्वको ढङ्ग पुग्यो न यसको दम्म नै कम भयो के। यो दुईटा ढङ्ग र दम्म दुइटै नपुग्या हुनाले नेपाली जनताले चाहिँ बाँच्न पाउने अधिकार पनि हनन भएको छ, शान्ति सुरक्षाको स्थिति छैन।
अब
भ्रष्टाचार चाहिँ सिंहदरबारको भ्रष्टाचार चाहिँ अब चाहिँ स्थानीय तहसम्म गइसक्यो। अब नीतिगत भ्रष्टाचारमा सरकार लाग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गरेका निर्णयहरूमाथि छानबिन गर्न नपाउने भनेर निर्णय गरेपछि त सरकारले जति अकुत सम्पत्ति जति भ्रष्टाचार गरे पनि भयो नि त। त्यो स्थितिमा गएपछि सुशासन बिना मुलुकको समृद्धि हुन सक्छ?
पछिल्लो दिनमा निकै विवादमा रहेको कुरा यति होल्डिङ कम्पनीलाई जुन जग्गाहरू, विभिन्न ठाउँका जग्गाहरू अथवा नेपाल ट्रस्ट अन्तर्गत रहेका सम्पत्तिहरू दिने कुरालाई यहाँहरूले चाहिँ यो नीतिगत भ्रष्टाचार भनेर उछालिरहनु भएको छ। तर सरकारको दलिल चाहिँ यो कुनै नीतिगत भ्रष्टाचार होइन, जे नर्म्स थियो त्यो नर्म्समै रहेर गरे आउनु भन्ने दाबी छ सरकारको चाहिँ।
होइन होइन, यो के छ भने पछाडि यो गोकर्ण रिसोर्टको करिब 753 रोपनी जग्गा यति समूहलाई सरकारले दिनको लागि नेपाल ट्रस्ट ऐन नै संशोधन गर्यो के। त्यो ट्रस्ट ऐन चाहिँ 56वटा ऐनमा मिसाएर ल्याएर छ, हामीले पनि थाहा पाएनौँ। त्यो कहाँ कहाँ चेन्ज गरेको छ भने त्यो नेपाल ट्रस्ट ऐनमा लेखिया रहेछ, यो चाहिँ जुन गोकर्ण रिसोर्टको जग्गा छ एउटा चाहिँ कल्याणकारी राष्ट्रको हित हुने ठाउँमा प्रयोग हुने भनेर रहेछ। त्यो धारा ठ्याक्क लिएर व्यापारी र पर्यटकलाई दिन सकिने भनेछ के। अर्को कुरा चाहिँ के छ भने पछाडि चाहिँ यो कार्य यसको यो ट्रस्टको चाहिँ अध्यक्ष जुन गृहमन्त्री थिए नि त हैन, त्यस ठाउँमा चाहिँ प्रधानमन्त्रीले रोजेका जुनै पनि मन्त्रीबाट अध्यक्ष रहनेछन् भनेपछि गृहमन्त्रीले ट्रस्ट ऐन संशोधन गर्न मानेनन् बैठक बस्दा। त्यस पछाडि उहाँले चाहिँ आफूले रोजेको मन्त्री भनेपछि उप प्रधानमन्त्री ईश्वर पोखरेललाई लगे। ट्रस्ट ऐनका सदस्यहरू विभिन्न सचिवबाट हुनेछन् भनेर लेखिया थियो, उहाँले चाहिँ प्रधानमन्त्रीले रोजेका व्यक्ति हुनेछन् भनेर व्यापारी बिचौलियालाई लगे कि। भनेपछि ऐन नै संशोधन गरेर यति समूहको गोकर्ण रिसोर्ट मात्रै होइन, थुप्रै पाथिभराको जग्गा छ, शङ्करपुराको जग्गा छ, दरबार मार्गको जग्गा छ, ताहालचरको जग्गा छ, यतिसँग सरकार सती गएको छ। यसमा अनियमितता र भ्रष्टाचारको गन्ध छ।
अब यति धेरै भ्रष्टाचारका कुराहरू आइरहेछन्, त्यो सँगै सकारात्मक कुरा प्रधानमन्त्री निवासको जग्गा फिर्ता हुने प्रक्रियामा छ हो, भलै त्यसमा तपाईँहरूको असहमति पनि छ केही कुरामा, नीतिगत निर्णय केलाई मान्ने केलाई नमान्ने, अख्तियारको पछिल्लो फैसलालाई लिएर तपाईँहरूले आफ्नो रिजर्भेसन राख्नु नै भए पनि एउटा त सकारात्मक काम हो नि होइन? प्रधानमन्त्री निवासको जग्गा सरकारी मातहत आउँदैछ।
यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले चर्चित भन्छु म ललिता निवास बालुवाटार जग्गा काण्ड खरिद काण्डको दोषीको छानबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भनेर काङ्ग्रेसको माग हो। सदनमा हामीले योभन्दा अघिल्लो चौथो अधिवेशनमा हामीले उठाएको कुरा हो र यो हाम्रो माग हो, छानबिन हुनुपर्छ। तर चाहिँ अहिले के देखा पर्यो भने पछाडि चाहिँ ललिता निवासको जग्गा खरिद प्रकरणमा 172 जनालाई अख्तियारले चाहिँ विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। भ्रष्टाचारको मुद्दा दायर गर्दा चाहिँ के गर्यो भने पछाडि चाहिँ तपाईँले देखिहाल्नुभयो नि, आफ्नालाई मुक्ति दिने हैन। यो हाम्रो सिस्टम भनेको त प्रधानमन्त्री स्तरीय सिस्टम हो नि, प्राइम मिनिस्टर सिस्टम भन्छ यो हाम्रो पद्धतिलाई। यो सबै मास्टर प्लान गर्ने ग्रान्ड डिजाइनर प्रधानमन्त्री चोखो हुने र चाहिँ भूमि सुधार यो मन्त्रीले जग्गाको लाल पूर्जा वितरण गर्ने हो। तर त्यस बेलाको तत्कालीन चाहिँ भौतिक तथा योजना मन्त्री र हाम्रा चाहिँ उपसभापति विजय कुमार गच्छेदार, उनले ल्याएको मास्टर प्लान चाहिँ पुरा हुने मात्रै चाहिँ के हुने, दोषी हुने। यसले गर्दा के देखाएको छ भनेपछि सरकार चाहिँ कम्युनिस्टको लाल झन्डा र रसिद बोक्नेलाई छोप्ने हैन, र चाहिँ विपरीत विचारधारा राख्ने काङ्ग्रेसलाई रोजी रोजी छानी छानी डाम्ने, एउटा यो पद्धति। तेस्रो हाम्रो भनाइ के हो भने पछाडि यसमा चाहिँ सरकारले के गर्यो, यो सरकारको यो लाचा छाया बन्यो।
संवैधानिक निकाय भनेको तटस्थ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यही भूमिकाको लागि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग काङ्ग्रेसको सरकार भए बेलामा गठन भयो नि त। माथि छ नि संवैधानिक अङ्ग, तटस्थ होस्। तर चाहिँ यो अनुसन्धान र छानबिन प्रक्रियामा तटस्थ हुन सकेन कि यसको भूमिका, यसको तटस्थ नभएको भूमिका के गर्यो भने पछाडि तपाईँले देखिहाल्नुभयो चाहिँ आफ्नै विष्णु पौडेलका छोरा कुमार पौडेलले जब बालुवाटारको जग्गा प्रकरणमा सम्पत्ति किनेका थिए, जग्गा त लिएका थिए नि, रातारात उनलाई बचाउनको लागि चाहिँ जग्गा फिर्ता गरे हुनाले उनलाई चाहिँ दोषी ठहरिएन, कारवाही गरिएन, भ्रष्टाचारको मुद्दा दायर गरिएन। अब चाहिँ के भएछ भने मैले बुझाएको छु भने अब चाहिँ जति सक्दो भ्रष्टाचार गर्ने हैन, लुटिने सम्पत्ति लुटिसकेपछि है मैले फिर्ता गरेँ भनेपछि भ्रष्टाचारीले उन्मुक्ति पाउने त्यो खालको नजिर यो सरकारले स्थापना गर्यो कि।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ आफैमा संवैधानिक आयोग हो, तर अब यो अख्तियार अनुसन्धान आयोगले ललिता निवास प्रकरणलाई नै उदाहरण मानौँ, यो जुन अहिले चर्चामा पनि छ, यसमा गरेको कामको जस चाहिँ सरकारले नै हतारिरहेछ नि, यो सरकारले गरेको काम हो कि एउटा संवैधानिक निकायले गरेको काम हो भन्नेमा चाहिँ भ्रम छ नि, यो के हो यो?
यो संवैधानिक हाम्रो पनि यो लडाइँ हो। हामीले किन सदन अवरुद्ध गर्यौँ भने हाम्रो भनाइ चाहिँ संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा ललिता निवास जग्गा प्रकरणमा जुन मुद्दा दायर गर्यो नि, यो अख्तियारको काम हो। तर प्रधानमन्त्रीलाई यति हतार भयो, उहाँलाई थाहा छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग। उहाँलाई के लाग्यो, आफ्नो छाया चाहिँ संयन्त्र जस्तो लाग्यो कि उहाँको अन्डरमा काम गर्ने निकाय जस्तो लाग्यो। उहाँले हतार हतार भन्नुभयो ललिता निवास जग्गा प्रकरणमा हामीले मुद्दा दायर भएपछि भ्रष्टाचारीको भागका भाग भयो भन्नुभयो। त्यसपछि प्रवक्ता सूचना तथा सञ्चार मन्त्रीले चाहिँ ठुलो उपलब्धि भन्नुभयो। भूमि सुधार मन्त्रीले के भन्नुभयो भने यो सरकारको उपलब्धि हो भन्नुभयो। यो सबैले के देखाइरहेछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको प्रभावमा, सरकारको दबावमा, सरकारको रबाबमा कठपुतली भएर काम गर्यो, त्यो गर्न मिल्दैन भनेर चाहिँ हामीले आन्दोलन गरे हो, हामीले विरोध गऱ्यौँ सदनमा।
अब यो सँगै यहाँहरूले अख्तियारले विशेष अदालतमा मुद्दा त दायर गर्यो, त्यो सँगै एउटा अदालती प्रक्रियामा गयो। अहिले त पूर्व प्रधानमन्त्रीहरू पनि यसमा दोषी छन् भनेर सर्वोच्चमा रिट पनि परिसकेको अवस्था छ। तर यहाँहरूले पनि अदालती प्रक्रियामा गइसकेको कुरालाई अदालतलाई व्याख्या गर्ने अधिकार छोडेर अलि आक्रामक विरोधमा उत्रिनु हो भन्ने आक्षेप पनि लाग्यो।
होइन, हामीले त सरकारले आक्रमण गरेनौँ। हामीले यो हाम्रो के थियो भनेपछि यो अख्तियारको भूमिका, सरकारले ठानेको उपलब्धि अनि दोषीलाई उन्मुक्ति दिने तिनवटा प्रक्रियाले लिएर नेपाली जनताले जानकारी पाउनु पर्यो। यो किन सदन भनेको सार्वभौम सत्ता सम्पन्न थलो, हामी जनताका प्रतिनिधि, जनताले कहाँबाट थाहा पाउने त भनिकन हामीले जानकारी गराउनको लागि 3 दिन सदन पनि अवरुद्ध भयो, भातृ संस्थाले आन्दोलन पनि गरे। तर नेपाली काङ्ग्रेस भनेको चाहिँ संसदको सर्वोच्चता, संवैधानिक मूल्य र मान्यता, लोकतन्त्रवादी पार्टी भए हुनाले चाहिँ हामीले जानकारी गरायौँ। सदनको कारबाही नियमित रूपमा चलिरहेछ अहिले।
अब अहिलेको 2 वर्ष समीक्षा सरकारको हेर्दाखेरि यहाँकै भनाइमा गर्व गर्न लायक अथवा सरकारको उपलब्धि देखाउन लायक कुनै पनि काम गरेको ठहर्दैन, तपाईँकै भनाइलाई आधार मान्ने हो भने। अब यो सँगै जनतालाई निराश हुनबाट जोगाउन अथवा जनतालाई आशा देखाउन, यो सँगै प्रमुख प्रतिपक्षी दल यहाँहरूको जो अपकमिङ सरकार पनि भनिन्छ, तपाईँहरूको भूमिका चाहिँ बढ्या हो। अब कङ्ग्रेसले आफ्नो दायित्व अथवा आफ्नो दायरा फराकिलो पार्छ।
यो दायरा र भूमिका भन्यो काङ्ग्रेसले चाहिँ आज हामी प्रतिपक्षमा छौँ के, प्रतिपक्षमा यावत कुराहरू हामीले सरकारलाई इङ्कित गरेर हामीले जागरण अभियान पनि चलाएका छौँ। अहिले चाहिँ जनविरोधी क्रियाकलाप बारेमा देशभरि चाहिँ अभियान चलाउने पनि भनेका छौँ कि जनतालाई सुसूचित गरे हो नि। एउटा लडाइँ हामी सदनभित्र जनताको जनसवाल, जनजीविकाका कुराहरू, सुशासनका कुराहरू, हैन, मुलुकलाई समृद्धि दिने कुराहरू, यो सबै कुरा सदन मार्फत पनि हामीले सरकारले कार्यान्वयन गरोस् खबरदारी गरिरहेछौँ। अर्को कुरा नेपाली जनतालाई पनि सुसूचित गराउन एउटा अभियान लिएर हामी गइरहेछौँ। त्यसै कारणले सरकारले गर्न खोजेको कामभन्दा पनि अब यस्तो आजको दिन यति मैले पाना पल्टाएँ, काण्डै काण्डमा ओली सरकार भनेर सबै ठाउँमा निस्किया रहेछ कि। सम्झिँदै गर्दा सरकारको सुरुवाती दिनमा जसरी यातायात सिन्डिकेट काण्ड र 33 किलो सुन काण्ड थियो, त्यसलाई सार्वजनिक गर्ने भन्दा केही महत्त्व पाएको थियो नि त, हैन, ठेक्कापट्टा, कार्टेलिङ, हैन, सिन्डिकेट, र बिस्तारै हेर्दा हेर्दा सरकार यसरी ब्याक हुँदै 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 आयो। काण्ड थपिँदा थपिँदा चाहिँ के भयो भने मेलम्ची खानेपानी काण्ड पनि त्यहीँ गयो, होइन? अनि त्यस्तै गरिकन चाहिँ अब यो एनसिएल काण्ड पनि उनकै न्यायाधीशले गरे ती नै घट्यो, यतिसम्मको काण्ड पनि ती नै घट्यो, होइन? थुप्रै थुप्रै काण्डहरूको घेराबन्दीमा चाहिँ सरकार भयो कि। यो थुप्रै थुप्रै अहिले हेर्ने हो भने त 20-25 वटा काण्डको घेराबन्दीमा सरकार रहेछ। र विपक्षी भन्दा पनि जनताको आँखामा हेर्दा एउटा कुरा त केही हामीले राम्रो कुरा वर्णन गरौँ भन्दा त आज त हुँदा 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 चाहिँ निर्मला र पन्तले न्याय त पाएनन्। निर्मलाले को जुन छानबिन गरेको प्रतिवेदनलाई पनि उल्टाइकन अर्को प्रतिवेदन ल्याइरहेछ। आज चाहिँ आन्दोलित छन्, शान्ति सुरक्षाको स्थिति कहीँ पनि छैन भनेपछि मुलुकमा अराजकता, हत्या, हिंसा, बलात्कार छ। करको दायरा यति फराकिलो बनाइदिएछ कि नेपाली जनता करबाट अक्रान्त छन्, हैन? करको दायरा जब कर कम उठाएपछि मात्रै त नेपाली जनताले करको दायरा जति फराकिलो बनायो त्यति त उत्पादनहरू पनि वृद्धि हुँदै जाने हो नि त। करको दायरा त साँघुरो बनाउनु पर्ने हो अर्थशास्त्रको सिद्धान्त अनुरूप, त्यो पनि उसले गर्न सकेका छैन भनेपछि कहीँ पनि चाहिँ कर सरकार चाहिँ सफल भएको चाहिँ म देख्दिनँ।
अब यो निराशाको बीचबाट आम नेपाली जनताले चाहिँ के अपेक्षा गर्न सकिन्छ अब अहिलेको व्यवस्था?
यो निराशाको बिचमा आम नेपाली जनताले एउटा आशा बोक्नुपर्छ, त्यो आशा भनेको लोकतन्त्रवादी काङ्ग्रेस हो, हैन? पहिलो चाहिँ हाम्रो लडाइँ के हो भने पछाडि नेपाली जनताको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यो आधारभूत आवश्यकता हो नि, हैन? आज उखु किसानले उखुको मूल्य नपाउने, फ्लू लाग्दा कर्णालीका जनताले सिटामोल खान नपाउने, हैन? आज कोरोना भाइरसबाट आक्रान्त हुँदा प्रधानमन्त्री बाँसुरी बजाउने, फर्केर चाहिँ प्लेन नल्याउने, हैन? यो स्थिति छ। तर यो स्थितिबाट चाहिँ मुलुकलाई मुक्ति त दिनु पर्यो नि, हैन? मुलुकलाई चाहिँ नेपाली जनताले लोकतन्त्रको अनुभूति त गर्नु पर्यो। त्यस कारणले यो निराशाले मान्छेलाई लोकतन्त्रप्रति निराशा आयो भने यो व्यवस्थाप्रतिको अनविश्वास जागृत हुन्छ। त्यस कारणले गर्दा यो प्रवृत्ति हो, हैन? व्यवस्था भन्दा पनि जुन व्यवस्थाभित्र छौँ, व्यवस्था सर्वोत्कृष्ट छ, तर यो व्यवस्थालाई टिकेर शासन गर्नेको प्रवृत्ति र शैली चाहिँ अधिनायकवादी र निरङ्कुशतावादी छ। त्यो शैलीको विरुद्धमा हामी सुसज्जित हौँ, जागृत हौँ, विरोध गरौँ। तर यो व्यवस्थालाई चाहिँ संस्थागत विकास गरेर नेपाली जनतालाई चाहिँ कसरी समृद्धिसँग गाँस्ने भन्ने अभियान काङ्ग्रेसको पनि अभियान हो। हामी जनताका साथमा छौँ, हामी जनतालाई मालिक र सेवक भन्न चाहन्छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा म के भन्छु भने नेपाली जनतालाई एउटा कुरा चाहिँ भन्न मन लाग्छ कि मैले यो प्रजातन्त्र भन्दा बित्तिकै, लोकतन्त्र भन्दा बित्तिकै जनताले चुनेर गएका प्रतिनिधिले गर्ने शासन व्यवस्था हो कि प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भन्छ नि सिद्धान्तले। तर प्रजातन्त्रको विकल्प प्रजातन्त्रवादी काङ्ग्रेसलाई भोट दिएर नि नेपाली जनताले प्रजातन्त्रको विकल्प कम्युनिस्टलाई रोजे। कम्युनिस्टलाई रोज्दै गर्दा नेपाली जनताले अधिनायकवादी र निरङ्कुशताको शैली, अशिक्षा, भोकमरी, अज्ञानताको घेराभित्रमा परे कि। त्यसैले प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भन्नुहोस्, काङ्ग्रेस तपाईँको साथमा छ।
आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।